आज हामी जङ्गलमा हिँडिरहेको छौँ है साथीहरू। अझै सबैजना welcome छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी न्यु इयर्सको लागि हामी माथि डाँडा प्रार्थनाको लागि जाँदैछु। माथि जाने बेलामा चाहिँ उहाँहरू चाहिँ अलिक बिरामी भएर चाहिँ, त्यही भएर हामी चाहिँ मेडिकलमा गएर हामी चाहिँ औषधि किन्यौँ। औषधि किनेर हामी फेरि पनि माथितिर लाग्यौँ है, बाटोतिर लाग्यो। कति उकालो चढ्नु पर्ने कि आमामा त्यो डाँडा त है। अनि यो चाहिँ चिहानमा आइपुगेको थियो कि हामी कहाँको चिहान रे। अनि त्यसमा हामी सबैजना हिँडिरहेको छौँ। त्यो होइन, हाम्रो विश्वासीहरू लुटुक लुटुक हिँडिरहनु भएको छ उहाँहरूले। अनि त्यसपछि हामी हिँड्दा हिँड्दै गयो। त्यसपछि हामी माथि चढ्न पुगिसक्यो है, यत्रो ठुलो रहेछ कि। त्यसपछि हामी त्यो माथि डाँडा प्रार्थना गर्ने ठाउँमा पनि पुगिसक्यो कि। यही हो हामीले डाँडा प्रार्थना गर्ने ठाउँ चाहिँ यही हो। हामीले चाहिँ सङ्गति गर्नको लागि सबैजना बसिरहेछौँ, सबैजना रेडी भइसक्यो। हामी आइसकेर सबैजना एकछिन आराम गऱ्यो। आराम गरिसकेपछि चाहिँ हामी सङ्गति गर्नको लागि उहाँले चाहिँ फादरले चाहिँ यहाँ यता बस यता बस भनेर चाहिँ ठाउँ। हामीले सङ्गति सकेर चाहिँ फादरले हामीलाई वचनको भागमा आइपुगेछौँ। उहाँले चाहिँ वचन सुनाइरहनु भएको छ हामीलाई। हाम्रो सङ्गतिहरू सकेर हामी चाहिँ यहाँ वचन सुन्नको लागि तयार। अहिले चाहिँ हामी खानाको लागि प्रार्थना गर्दैछौँ है साथीहरू। हाम्रो सङ्गति सकेर हामी खानालाई रेडी हुँदैछौँ। मैले चाहिँ थालहरू लिएर आएको थिएँ कि यहाँ चाहिँ अब म चाहिँ थाल बोकेर सबैलाई रेडी हुँदैछु है। म चाहिँ यहाँ खाना हाल्दैछु है साथीहरू, हेर्नु यहाँ मासुहरू हालेर छ, खाना चाहिँ हालिसक्यो। अब चाहिँ यहाँ मासु हाल्दैछु म चाहिँ। सबैजना लिएर आउनु भएको थियो के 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 सबैहरू मिसाएर खाना लगाएको हामी। अब चाहिँ खानाहरू हालिसकेर अब चाहिँ हामी खानातिर लाग्यौँ है साथीहरू। म चाहिँ अब खाना खानाको लागि रेडी हुँदैछु। यहाँ मान्छेहरू टन्नै आएको थियो कि आज चाहिँ। मिठो भएको छ भनेर सोधेको, कस्तो टाउको मात्रै हल्लाइरहनु भएको थियो कि बाजेले त। हामीहरू सबैजना अब यहाँ खाना खाँदैछु। अनि टाउको मात्र मात्र हालिरहनु भएको थियो कि बाजेले चाहिँ। अब खानाको लागि चाहिँ मिठो भयो खानु सबैजना भनेर सबैजना खाना लाग्यो। खानाहरू सबै खाइसकेर अब चाहिँ हामी घर जान लागेको है साथीहरू। अनि यहाँ दिदीहरूलाई बाई बाई भनेर चाहिँ हामी चाहिँ अब घरतिर लागेको हो। घरमा जाने बेला नै फेरि बाटोमा चाहिँ उहाँलाई सोधेको, आजको तपाईँको दिन कस्तो भयो भनेको, राम्रो भयो भनिरहनु भएको थियो क्या सुमनले पनि। अनि त्यसपछि हामी चाहिँ अब जाँदैछु कि राम्रै भयो त्यो होस्। आजको हाम्रो डाँडा प्रार्थना सबै कुरा सोचेको भन्दा राम्रै भइरहेको थियो। पछि आमाहरूसँग चाहिँ कुरा गरेको थियो है। अनि बाजेहरूसँग चाहिँ गफ जयमसी गर्नु भनेको कस्तो हाई पो गरिरहनु भएको छ क्या अन्त अचम्म। त्यसपछि आजको भिडियोलाई यति नै हो। सबैजनालाई अब पछिको भिडियोमा भेटौँ ल। यहाँको सबै अब हाफ मात्र हालेको छु, पछि तपाईँहरू सबैजना युट्युबमा हेरिदिनु होला है सबैजना भिडियो। Bye bye.